सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन।
आफूले उठाएका मुद्दाहरू सम्बोधन भए कि भएनन् भनेर चारो नपरोस्।
यहाँ जनताको प्रश्नको अस्तित्व हुँदैन भने सदनमा जनता नै छिर्छ, जुन हामीले भदौ 24 गते देख्यौँ।
बजेट ल्याउने समय नजिकिँदैछ, आर्थिक अधिवेशन सुरु हुँदैछ, त्यसको लागि प्री बजेट हामीले समयमै छलफल गर्न पाऊँ।
योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ। सदनमा सत्ता पक्ष बलियो हुँदै गर्दा उसले दम्भ देखाउने होइन, दम्भ देखाउँदाखेरिको परिणाम त हामीले देखिसक्यौँ।
सार्वभौम सांसदहरूले आफ्नो भूगोल, आफ्ना जनताका आवाजहरू यहाँ उठाएर सबै मुद्दाहरूलाई सम्बोधन गर्नको लागि त्यो बजेटमा समावेश गर्न पाइयोस्। सार्वभौम सांसदहरूले जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि कसैले पनि त्यो छेडखानी गर्न सक्ने हिम्मत नगरोस्। हामीले जनताको तर्फबाट कानुन बनाउने मात्र होइन, जनताको तर्फबाट खबरदारी गर्ने मात्र होइन, साँच्चै नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि काम गर्न सक्छौँ।
निर्वाचनको क्रममा धेरै ठाउँमा जाँदै गर्दा म विभिन्न साथीहरूलाई भन्ने गर्थेँ, मतदाताहरूलाई अनुरोध गर्ने गर्थेँ कि हामी केवल मत माग्न आएको छैनौँ, हामी साउथ एसियाको बेस्ट पार्लियामेन्टको परिकल्पना गरेर चुनावमा होमिएका छौँ। आज यो सदनमा सबै सहकर्मी, सहयात्री र माननीय प्रतिनिधि सभा सदस्यज्यूहरूलाई हेर्दै गर्दा लाग्छ हामीले साउथ एसियाकै, यो दक्षिण एसियाको उत्कृष्ट सदनको परिकल्पना जुन देखेको थियौँ त्यो साकार भएको छ। अब अभ्यासको पालो आएको छ, अब संस्कारको पालो आएको छ, अब संस्कृतिको पालो आएको छ र सिद्धान्तको पालो आएको छ। योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ। त्यसैले गर्दा यसमा सबैजनाको योगदानको लागि म अनुरोध गर्दछु। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। फ्रेन्च इकोनोमिस्ट फ्रेडरिक बास्टियाटले भन्नुहुन्छ कि when goods doesn't cross the border, then soldiers will cross the border. अहिले देखिरहेको छौँ हामीले इरानको एउटा नाकाबाट जहाँ क्रुड ओइल क्रस गर्न छोडियो, जहाँ दैनिक 1 अर्ब 58 करोड तेल जहाँबाट गुज्रिनु पर्थ्यो त्यहाँबाट गुड्स स्टप्ड क्रसिङ, तेल गुज्रिन बन्द गर्यो अनि सोल्जरहरू त्यहाँबाट हिँड्न थाल्यो। त्यसरी नै सदनले याद गर्नुपर्ने कुरा के हुन्छ भने यहाँ जनताको प्रश्नको अस्तित्व हुँदैन भने सदनमा जनता नै छिर्छ, जुन हामीले भदौ 24 गते देख्यौँ। बालुवाटार, राष्ट्रपति कार्यालय, अरू अरू ठाउँभन्दा पहिलो जनताको प्रस्तुति र उपस्थिति यहीँ देखियो, सदनमा देखियो। त्यसैले सधैँ सबै सहकर्मी सहयात्रीलाई मेरो अनुरोध छ, त्यो सम्झिनुहोला। अल टाइम भन्ने एउटा आइसल्यान्डमा सदनको परिकल्पना भयो आजभन्दा 1096 वर्ष अगाडि। अल्थिङ भनिन्थ्यो, जहाँ सबै कुराको छलफल गरिन्छ। त्यसपछि 700 वर्ष अगाडि हामीले वेस्टमिन्स्टरको प्र्याक्टिस देख्यौँ। 2016 साल, विक्रम सम्वत 2016 साल असार 16 गते राति 11 बजेर 45 मिनटमा नेपालको संसदीय अभ्यास सुरु भयो। हामी देशको अस्तित्वको जब परिभाषा र अस्तित्वको परिचय पाऊँ, हामी 21औँ देश हौँ, तर संसदीय अभ्यासमा हामी जम्मा 66 वर्ष मात्र पुरानो छौँ। त्यसैले गर्दा यो सानो अवधिमा हामी धेरै फास्ट कुद्नु छ, धेरै कुरा उपलब्धिहरू हामीले हासिल गर्नुपर्नेछ। यसमा सबैजनाको त्यसरी नै गम्भीर सहभागिताको लागि पनि अनुरोध गर्दछु। हामीले धेरैवटा कुरा यो सदनमा जसरी नै बीपी कोइरालाले विक्रम सम्वत 2016-17 को सरकारको बेलामा पत्रकार मदन मणि दीक्षितलाई बोलाउनु भयो प्रधानमन्त्री निवासमा र बोलाएर भन्नुभयो कि सदनमा प्रतिपक्ष एकदम कमजोर छ, त्यसैले गर्दा हामीलाई सचेत गराउनु, हामीलाई सजग गराउनु र अलि क्रिटिकल भएर प्रस्तुत भइदिनु भनेर सरकारको तर्फबाट पैसा नै दिएर समीक्षा भन्ने साप्ताहिक दैनिक साप्ताहिक निकाल्न थालियो। त्यसरी नै हामीले कृष्णप्रसाद भट्टराईले भरत पराजुलीलाई विपक्षी दलको नेता दिएको हामीले त्यो बेला पनि देख्यौँ। र इन्डियामा सन् 1988मा त्यहाँ राजीव गान्धीले विपक्षी दलको नेता अटल बिहारी वाजपेयीलाई युएन डेलिगेसनमा पठाएर र उहाँको किडनीको ट्रिटमेन्टको लागि सघाएको पनि देखेको छौँ। त्यसैले हामीले यो दृष्टान्तहरू सम्झिन पनि आवश्यक छ कि सदनमा सत्ता पक्ष बलियो हुँदै गर्दा उसले दम्भ देखाउने होइन, दम्भ देखाउँदाखेरिको परिणाम त हामीले देखिसक्यौँ, भदौ त्यही सम्झिरहनुपर्छ हामीले। त्यसैले हामीले उदारता देखाउनु छ, संस्कार देखाउनु छ, यसमा हामीले सिद्धान्त देखाउनु छ र यो जिम्मेवारी वहन गर्दै यसमा सफल नेतृत्वको लागि र सफल अभिभावकत्वको लागि पनि नवनिर्वाचित सभामुखज्यूलाई अनुरोध छ र म विश्वस्त छु, केही राजनीतिक सहकर्म गर्ने मौका पाएको छु, तसर्थ म विश्वस्त छु यो कुरामा कि हामीले सफल अभिभावक पाएको छौँ, एउटा कुशल व्यवस्थापक पाएको छौँ। यस सँगसँगै हामीले एउटा नेपाललाई साउथ एसियाको सफल पार्लियामेन्टको उपहार दिनेछौँ र यसबाट हामी एउटा टर्निङ पोइन्ट यो देशले पाउनेछ भनेर विश्वास छ।
माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 को उपनियम 1 बमोजिम मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082लाई अस्वीकार गर्ने सूचना प्राप्त नभएको बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री सुदन गुरुङलाई मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, अनुमतिले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 को उपनियम 1 बमोजिम प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082लाई अस्वीकार गर्ने सूचना प्राप्त नभएको बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री सुदन गुरुङलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सम्माननीय सभामुख महोदय, यो ऐतिहासिक क्षणमा यस सम्मानित सदनमा उभिएर म दोस्रोचोटि यो गरिमामय सदनमा बोल्दै गर्दा म ती 23 र 24 गते रगत बगाएका, ज्यान आहुति दिएका शहीदहरूलाई सम्झिन चाहन्छु, रगत बगाएका घाइतेहरूलाई सम्झिन चाहन्छु र विभिन्न कालखण्डमा रगत बगाएका, जीवन आहुति दिएका वीर शहीदहरूलाई सम्झिन चाहन्छु र उच्च सम्मान प्रकट गर्न चाहन्छु। नेपालको इतिहासमा विरलै हुने मत क्रान्ति मार्फत नेपाली जनताले मत क्रान्ति गरेर नेपालको इतिहास रच्नु भएको छ र महत्त्वपूर्ण इतिहास रच्ने यो महाअभियानका हिस्सेदारी हुनुभएका सम्पूर्ण नेपाली जनतालाई विशेष विशेष धन्यवाद दिँदै आभार प्रकट गर्दै म काठमाडौँ क्षेत्र नम्बर 7 का जनतालाई पनि उत्तिकै आभार प्रकट गर्न चाहन्छु। यसरी मत क्रान्ति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै झन्डै 2/3 मत दिएर देशैभरिबाट निर्वाचित गराउनु हुने ती सबै जनतालाई आभार प्रकट गर्दै गर्दा त्यही मतको म्यान्डेट मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहज्यूले सम्मानित प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँ सँगसँगै क्याबिनेटमा जिम्मेवारी सम्हाल्नुभएका सबै मन्त्रीज्यूहरूलाई पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यस सम्मानित सदनमा हिजो मात्रै प्रतिपक्षी सत्तापक्षी कोही पनि नभनिकन सम्माननीय सभामुखज्यूलाई निर्विरोध निर्वाचित गराउनु भएकोमा सबै माननीयज्यूहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै सम्माननीय सभामुखज्यूलाई सफल कार्यकालको शुभकामना दिन्छु। र नेपालको राजनीतिक इतिहासमा हामीले धेरै लामो राजनीतिक इतिहास त हामीले बोक्न पाएनौँ, तर 2079 सालमा निर्वाचित भएर यस सम्मानित सदनमा हामीले सांसदको भूमिका निर्वाह गर्दै गर्दा धेरै पुरानो इतिहासहरू भएका छैनन्, धेरै पुरानो त्यो हामीले संस्मरणहरू भएका छैनन्। यस सम्मानित सदनमा कार्यपालिका र व्यवस्थापिकाको बीचको फरकलाई छुट्याउन नसक्दै गर्दा र व्यवस्थापिकाको गरिमालाई बचाउन नसक्दै गर्दाखेरि हामीले भोगेका तिता अनुभवहरू आज मैले यहाँ व्याख्या गरिरहनु पर्दैन। यी सबै कुराहरूलाई चिरेर इतिहासमा स्वर्ण अक्षरले नाम लेख्ने गरी सम्माननीय सभामुखज्यूले त्यो इतिहास रच्नुहुन्छ भन्ने कुराको आशा गर्दै यहाँको सफल कार्यकालको शुभकामना दिँदै म केही कुराहरू यस सम्मानित सदन मार्फत राख्न चाहन्छु। हामीले विगतमा भोगेका तिता अनुभवलाई साक्षी राख्दै यस सम्मानित सदनमा सार्वभौम सांसदज्यूहरूले जनताको तर्फबाट उठाएका आकस्मिक समयमा, शून्य समयमा, विशेष समयमा उठाएका सबै समस्या, सुझाव र जनताका आवाजहरूको सम्बोधन यथोचित सम्बोधन हुनको लागि राज्यका सम्बन्धित निकाय र मन्त्रालयहरूले समयमै त्यसको सम्बोधन गरेको सुन्न पाइयोस्। आर्थिक बजेट ल्याउने समय नजिकिँदैछ, आर्थिक अधिवेशन सुरु हुँदैछ, त्यसको लागि प्री बजेट हामीले समयमै छलफल गर्न पाऊँ ताकि सार्वभौम जनताले आफ्नो अभिमत मार्फत निर्वाचित गराएर अनुमोदन गराएर पठाएका सार्वभौम सांसदहरूले आफ्नो भूगोल, आफ्ना जनताका आवाजहरू यहाँ उठाएर सबै मुद्दाहरूलाई सम्बोधन गर्नको लागि त्यो बजेटमा समावेश गर्न पाइयोस् ताकि यो सरकार, यो सदन र समग्र नेपाली जनताले मत क्रान्ति मार्फत परिवर्तन गरेको यो महाअभियानमा सबै नेपाली जनताले आफ्नो यो अपनत्व महसुस गर्न पाउन् त्यो बजेट मार्फत। र यस सम्मानित सदनमा म एउटा अर्को कुरा स्मरण गराउन चाहन्छु। सार्वभौम सांसदहरूले जनताको मत मार्फत निर्वाचित भएका सार्वभौम सांसदहरूले जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि अघिल्लो संसदमा हामीले भोगेको तितो अनुभूति छँदैछ। सङ्घीय निजामती ऐन बनाउँदै गर्दाखेरि त्यहाँ भएको छेडखानी र सार्वभौम सांसदहरूले बनाएको कानुनलाई छेडखानी गर्दै गर्दाखेरि संसदमा हामीले संसदीय छानबिन समिति नै बनाउनु परेको थियो र त्यसको तितो अनुभूति हामीले अनुभूत गर्दै गर्दा त्यतिखेरको प्रतिवेदन हामीले तत्कालीन संसदमा बुझाइसकेका छौँ। त्यो प्रतिवेदन सार्वजनिक गरेर आगामी दिनमा सार्वभौम सांसदहरूले जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि कसैले पनि त्यो छेडखानी गर्न सक्ने हिम्मत नगरोस् भनेर म सम्माननीय सभामुखलाई अनुरोध पनि गर्न चाहन्छु। निर्वाचित भएर आउनुहुने सब कुनै पनि माननीयज्यूहरूको क्षमता र उहाँहरूको क्षमता र भूमिकाप्रति त हामीलाई शङ्का छैन। म आफ्नो भूमिकामाथि पनि शङ्का गर्दिनँ, म विश्वास नै गर्छु। तर हामी विभिन्न राजनीतिक दर्शन, राजनीतिक विचारबाट अभिप्रेरित भएर निर्वाचित भएर आएका सांसदहरूले यहाँ जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि हामीलाई थुप्रै विषयहरूमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरूको आवश्यकता रहेको छ। त्यसको लागि लोकतन्त्र, संविधान, कानुन निर्माण प्रक्रिया सहित राष्ट्रिय सुरक्षा, भू राजनीति सहित परराष्ट्र सम्बन्धमा विशेष अभिमुखीकरण प्रशिक्षण कार्यक्रमहरू समयमा आयोजना गरियोस् भन्न पनि म अनुरोध गर्दै सार्वभौम सांसदहरूलाई सबै रिसोर्सहरूले सुसम्पन्न गर्न सके मात्र हामीले जनताको तर्फबाट कानुन बनाउने मात्र होइन, जनताको तर्फबाट खबरदारी गर्ने मात्र होइन, साँच्चै नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि काम गर्न सक्छौँ। त्यसकारण समयमै यी सबै कुराहरू पुरा भइदिउन् र नेपाल र सार्वभौम सांसदले कुनै पनि मन्त्री र मन्त्रालयको ढोकामा आफूले उठाएका मुद्दाहरू सम्बोधन भए कि भएनन् भनेर चारो नपरोस् भन्ने कुरा यस सम्मानित सदन मार्फत जानकारी गराउँदै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। जय देश, जय घन्टी।